नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। देशमा उत्पादन वृद्धि, रोजगार सिर्जनाका साथै समग्र आर्थिक समुन्नतिका लागि वैदेशिक लगानी महत्त्वपूर्ण। राजनीतिक स्थायित्वका साथै राजनीतिक नीतिगत र प्रक्रियागत सुधार आवश्यक।
राजनैतिक भागबण्डाको कारण नेपालको उच्च शिक्षा धराशयी बन्दै विश्वविद्यालयको कुलपतिमा प्रधानमन्त्री रहने व्यवस्था हटाउनु पर्ने बहस सुरु।
बैंकिङ तथा वित्तीय संस्थाको कर्जा असुली र मागमा सुधार आएन। तरलता व्यवस्थापनका साथै खराब कर्जा नियन्त्रणमा केन्द्रीय बैंककै नीतिहरू अव्यवहारिक भएको विश्लेषण।
उपदान तथा पेन्सन कोषमा भएको रकम बैंकहरूमा लगानी गर्ने केन्द्रीय बैंकको तयारी। निश्चित शर्तको आधारमा रकम र ब्याजदर समेत प्रस्ताव गरी आवेदन पेश गर्न आग्रह।
सडकबाट बेला बेला चेतावनी पछि पनि पुरानै ढर्रामा चल्न खोज्दै पुराना राजनीतिक दल र नेतृत्व, जनताले गरेको परिवर्तनको आशा आशामै सीमित।
ट्रम्पको युद्धविराम दावीका बावजुद थाइल्यान्ड र कम्बोडिया बीच तनाव कायमै। पछिल्लो साता मात्रै कम्तीमा 20 जनाको मृत्यु। दुवै पक्षद्वारा एकअर्कामाथि युद्धविराम उल्लङ्घनको आरोप।
र ACC under 19 Asia cup cricket अन्तर्गतको पहिलो खेलमा नेपाल श्रीलङ्कासँग 8 विकेटले पराजित। 83 रनको सामान्य लक्ष्य श्रीलङ्काद्वारा 14.5 ओभरमा 2 विकेट गुमाएर पुरा।
अब समाचार विस्तारमा। पर्याप्त लगानी हुन सके मात्र उत्पादन वृद्धि, रोजगारी सिर्जना र आय वृद्धि हुन गई देशमा आर्थिक समुन्नति आउन सक्छ। यस्तै नेपालमा दिगो आर्थिक विकासको लागि वैदेशिक लगानीलाई महत्त्वपूर्ण आधारको रूपमा लिन सकिन्छ। नेपालले प्रत्यक्ष वैदेशिक लगानी भित्राउन नीतिगत, कानुनी, प्रक्रियागत तथा संरचनागत सुधार गर्नुका साथै समय समयमा लगानी सम्मेलनको समेत आयोजना गर्ने गरेको छ, जसका कारण विश्वका विभिन्न मुलुकका लगानीकर्ता नेपाल आएर लगानीको प्रतिबद्धता जनाउने गरेको देखिन्छ। एक रिपोर्ट।
नेपालमा प्रत्यक्ष वैदेशिक लगानी अर्थात् एफडीआईका लागि सम्भावनाका नयाँ ढोकाहरू खुल्दैछन्, जसमा ऊर्जा, पर्यटन, कृषि, पूर्वाधार तथा सूचना प्रविधि जस्ता विविध क्षेत्रका आकर्षक परियोजना समेटिएका छन्, जसका लागि राजनैतिक स्थायित्व, नीतिगत सुधारको पहल तथा क्षेत्रीय र विश्वव्यापी बजारसँगको पहुँचको भने आवश्यकता देखिन्छ। नेपालमा वैदेशिक लगानीलाई सहज, पारदर्शी र द्रुत बनाउन लगानी बोर्ड नेपाल र उद्योग विभागले आफ्नो तर्फबाट भूमिका निर्वाह गरिरहेका छन्। कोभिड-19को महामारी, त्यसपछि देखा परेको आर्थिक मन्दीले विश्वव्यापी रूपमै वैदेशिक लगानी घटिरहँदा त्यसको प्रभाव नेपालमा समेत परेको मान्न गाह्रो छैन। त्यसो त नेपालमा वैदेशिक लगानीलाई आकर्षित तथा व्यवस्थित गर्न सरकारले विभिन्न नीतिगतसँगै कानुनी तथा प्रक्रियागत सुधार गर्दै आएको छ। पछिल्लो समय त झन सरकारले प्रत्यक्ष वैदेशिक लगानी नीति 2071, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075, औद्योगिक व्यवसाय ऐन 2076, नेपाल राष्ट्र ब्याङ्कको वैदेशिक लगानी तथा वैदेशिक ऋण व्यवस्थापन कार्यविधि 2078, एकल बिन्दु सेवा केन्द्र जस्ता कानुनी तथा नीतिगत पूर्वाधारहरूबाट वैदेशिक लगानीलाई सहजीकरण गर्दै आएको छ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन संशोधन गरेर 50 करोड रुपैयाँसम्मको वैदेशिक लगानी स्वचालित रूपमा स्वीकृत गर्ने व्यवस्था छ। यसैगरी सूचना प्रविधि क्षेत्रमा लगानीको लागि वैदेशिक लगानीमा तोकिएको 2 करोडको सीमा हटाउँदा साना तथा मझौला उद्योगहरूमा पनि लगानी भित्रिने वातावरण बनेको मान्न सकिन्छ। यस्तै विभिन्न समयमा अन्तर्राष्ट्रिय लगानी सम्मेलन आयोजना गरेर नेपालमा लगानीका सम्भावना प्रस्तुत गरेको छ। सन् 2017मा भएको पहिलो सम्मेलनबाट विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन सुधार गर्नुका साथै जलविद्युत, यातायात र पर्यटन क्षेत्रमा लगानी प्रतिबद्धता सुनिश्चित गरेको छ। यस्तै सन् 2019मा सम्पन्न भएको दोस्रो सम्मेलनमा बहुपक्षीय बैंक र निजी लगानीकर्ताको सहभागिता विस्तार भयो। सन् 2024मा भएको सम्मेलनबाट सुदूरपश्चिम र अन्य प्रदेशलाई लगानी गन्तव्यका रूपमा स्थापित गर्दै परिष्कृत र सार्वजनिक निजी साझेदारीका परियोजनाहरूको पाइपलाइन र डिजिटल सुधार जस्ता उपलब्धि हासिल भएका छन्। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार कुल लगानीमा रहेको वैदेशिक लगानीमध्ये करिब 62.6% औद्योगिक क्षेत्रमा केन्द्रित छ। यसमा जलविद्युत एक्लैले 32.8% योगदान गरेको छ भने उत्पादन उद्योगको हिस्सा 20 देखि 25%, खानी तथा प्रशोधन करिब 5% र कृषि उद्योगको हिस्सा 2 देखि 3% छ, जुन तथ्याङ्क सकारात्मक नै मान्न सकिन्छ। यो सँगै औद्योगिक क्षेत्रमा देखिएका चुनौतीहरूको समाधानदेखि जलविद्युत र उत्पादन उद्योगको मूल्य श्रृङ्खला विस्तार र नीतिगत स्थिरताका लागि पनि सरकारले काम गर्नुपर्ने अबको आवश्यकता समेत बनेको छ। यसो गर्न सके देशमा वैदेशिक लगानीलाई दिगो रूपमा विस्तार गर्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
विश्वविद्यालयमा हुने राजनीतिक भागबण्डाका कारण नेपालको उच्च शिक्षा धराशयी बन्दै गएको छ। पछिल्लो समय विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुने व्यवस्था हटाउन पर्ने चर्चा हुन थालेको छ। प्रधानमन्त्री कुलपति रहँदा विश्वविद्यालयमा राजनीति हाबी हुने भएकाले प्रधानमन्त्री कुलपति हुने व्यवस्था हटाउनु पर्ने बहस हुन थालेको हो।
नेपालको उच्च शिक्षा धराशय बन्दै गएको छ। विद्यार्थीले नेपालको उच्च शिक्षामा भविष्य नदेख्दा विदेश पलायन तीव्र छ। नेपालमा 2 दर्जन विश्वविद्यालय स्थापना भएका छन्, तर कतिपय विश्वविद्यालयमा विद्यार्थी नभएर बन्द हुने अवस्थामा छन्। गुणस्तरीय शिक्षाको अभाव र पुरानै पाठ्यक्रमले नेपालको शिक्षा प्रणाली चलिरहेको छ। उच्च राजनैतिक भागबण्डाले नेपालका विश्वविद्यालय थला परेका छन्। राजनैतिक भागबण्डाका कारण हुने नियुक्ति र सङ्घ सङ्गठनको दबदबा कायमै छ। पछिल्लो समय जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले नेपालको उच्च शिक्षा सुधार गर्नुपर्नेमा ध्यानाकर्षण गराइरहेको छ। राजनीतिक दलबाट बनेको देशका प्रधानमन्त्री, विश्वविद्यालयको कुलपति र त्यही भागबण्डाबाट नियुक्ति हुने उपकुलपतिका कारण विश्वविद्यालयहरू थला पर्ने गरेको विश्लेषण हुन थालेको छ। अहिलेको सरकारले प्रधानमन्त्री कुलपति हुने व्यवस्था हटाउनु पर्ने आवाज उठाउन थालेसँगै यसको चर्चा थप बढी हुन थालेको छ। शिक्षा मन्त्री महावीर पुनले विश्वविद्यालयमा राजनीतिक भागबण्डा हाबी हुने गरेको बताएका छन्। राजनीतिक भागबण्डाबाट नियुक्ति हुने उपकुलपतिका कारण विश्वविद्यालय दलहरूको राजनीति गर्ने ठाउँ हुने गरेको उनको बुझाइ छ। प्रधानमन्त्री कुलपति हुने भएकाले त्यही अनुसारका व्यक्तिहरू उपकुलपति हुँदा पढाइभन्दा बढी विश्वविद्यालयमा राजनीति हुने गरेको उनको भनाइ छ। नेपालमा 24वटा विश्वविद्यालय भएकाले सबैको एउटै सेवा आयोग र दलीय नियुक्ति हटाउनु पर्ने उनको भनाइ छ।
जबसम्म एउटा विशुद्ध प्राज्ञ व्यक्ति भिसी हुँदैन अथवा कुलपति हुँदैन, अनि कुलपतिलाई कसरी चलाउने अब भन्ने कुराहरू अहिले उहाँले भने जस्तो के अरे कुलपतिलाई चाहिँ एउटा सिर्फ सेरेमोनियल राख्ने कि अहिलेको प्रधानमन्त्री जस्तो कि त्यसलाई चाहिँ के दिने, अनि भिसीलाई कति पावर दिने, त्यो बोर्ड अफ के अरे ट्रस्टिजहरू गभर्निङ बोर्ड चाहिँ कसरी बनाउने भन्ने कुराहरूमा सुझाव चाहिएको छ। अरू कुरा धेरै चाहिँ चल्दैन, अरू धेरै कुरा चल्दैन। यही कुराहरू अब डिन, यही अर्को कुरा सेवा आयोग, सेवा आयोगलाई एउटा बनाउँदाखेरि राम्रो हुन्छ होला भन्ने कुराहरू छ।
अहिले चर्चा भइरहेको विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हटाउनु पर्ने विषयमा त्रिवीका सहप्राध्यापक रविन्द्र शिवाकोटीले असहमति जनाएका छन्। उनले विश्वविद्यालय समस्यामा भए पनि प्रधानमन्त्री कुलपति नहुने व्यवस्था ल्यायो भने पनि समस्या समाधान नहुने बताएका छन्। उनले राजनीतिक भागबण्डाको अन्त्य नभएसम्म विश्वविद्यालयका समस्या समाधान नहुने बताउँछन्। अन्य विश्वविद्यालयको कुलपति प्रधानमन्त्री नहुने व्यवस्था भए पनि त्रिभुवन विश्वविद्यालयको कुलपति प्रधानमन्त्री नै हुनुपर्ने उनको भनाइ छ।
भनेको चाहिँ विश्वविद्यालयलाई राजनीतिबाट टाढा राख्ने हो र विश्वविद्यालयमा चाहिँ प्रधानमन्त्रीलाई कुलपतिबाट हटाएपछि विश्वविद्यालयबाट राजनीति टाढा बस्छ भन्ने होइन। र चाहिँ अहिले 24वटा विश्वविद्यालयहरू छन् र देशको करिब करिब 80% भार चाहिँ त्रिभुवन विश्वविद्यालयले धानिराखेको अवस्था छ र अन्य विश्वविद्यालयको हकमा एउटा विज्ञ मान्छेलाई राखेर कुलपति बनाएर जाँदा पनि हुन्छ, तर चाहिँ त्रिभुवन विश्वविद्यालय भनेको सरकारी विश्वविद्यालय हो र नेपाल जस्तो देशमा र त्यसमा पनि त्रिभुवन विश्वविद्यालय अरू 23वटा विश्वविद्यालयको आत्मा भनौँ, आमा भनौँ, यो विश्वविद्यालयमा चाहिँ देशको कार्यकारी जो हुन्छ उहाँ नै कुलपति हुँदा यो फन्डिङमा भोलि बजेटका कुरा, नीति कार्यान्वयनका कुरा आदि इत्यादिमा सहज हुन्छ।
नेपालको उच्च शिक्षा सुधारका विषयमा पटक पटक छलफल हुने गरे पनि अझै समस्या समाधान हुन सकेका छैनन्। उच्च शिक्षा फाउन्डेसन नेपालले नेपालको उच्च शिक्षाका विषयमा धेरै छलफल र सुधारका लागि काम गरिरहेको छ, तर राजनीतिक भागभण्डाले मुलुक नै समस्याको खाडलमा परेको छ। झन शिक्षा जस्तो क्षेत्रमा राजनीतिक पहुँचले समस्या निम्त्याएको छ। विश्वविद्यालयमा हुने राजनीतिक भागभण्डालाई रोक्न सके केही हदसम्म उच्च शिक्षामा सुधार आउने विश्लेषकहरूको भनाइ छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथमा सुर्जन बोहरा, काठमाडौँ।
अन्तरिम सरकारका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले राजावादी आन्दोलनमा मृत्यु भएका शहीद सुरेश रजकका परिवारसँग भेटवार्ता गर्नुभएको छ। संचार मन्त्री खरेलले शनिबार पत्रकार रजकका परिवारलाई भेट गर्नुभएको हो। मन्त्री खरेलले प्रधानमन्त्री सुशीला कार्की लगायतका आम सरकारवालाहरूको चाहनामा रजकलाई शहीद घोषणा गरिएको पनि बताउनु भएको छ। शहीद घोषणा गरेसँगै अब रजक अमर बनेको र सबैले सधैँ सम्झिरहने पनि उल्लेख गर्नुभयो। पत्रकारको कार्यस्थलमा मृत्यु हुने अवस्था सिर्जना हुनु दुखद भएको र आगामी दिनमा यस्ता घटना हुन नदिनेमा राज्य सतर्क रहेको पनि उहाँले बताउनु भएको छ।
पत्रकार शहीद सुरेश रजकको परिवारसँग म यहाँ आउन पनि पाएको थिइनँ। उहाँहरूले नि एकचोटि आउनुहुन्छ कि पनि भन्नुभएको थियो र मलाई पनि एकदमै आउन मन थियो। सुरेश जहाँ जन्मियो, जहाँ हुर्कियो, बसेको कोठामा आउन मलाई मन थियो। अनि त्यही सिलसिलामा अलिकति त्यो मेसो पनि मिलिरहेको थिएन र भर्खरै मात्र हामीले सुरेशलाई शहीद घोषणा गरेका छौँ। बडो दुःखद घटना भयो। त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ शहीद बनिसकेपछि सुरेश रजक अब अमर भयो।
पत्रकार रजकको 2081 साल चैत्र 15 गते राजावादीहरूको गरेको आन्दोलनका क्रममा मृत्यु भएको थियो।
आउँदो फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य चुनावको समानुपातिक प्रणालीतर्फ सहभागी राजनीतिक दललाई निर्वाचन आयोगले चुनाव चिन्ह प्रदान गरेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ 100 दलले आवेदन दिएको भए पनि दुई वा दुईभन्दा बढी दलले एकल चुनाव चिन्हमा भाग लिने गरी आवेदन दिएकाले कुल 93वटा निर्वाचन चिन्ह कायम भएको आयोगले जनाएको छ। 2079 सालको प्रतिनिधि सभा सदस्यको चुनावमा प्राप्त गरेको समानुपातिक मतका आधारमा आयोगले क्रम संख्या र चुनाव चिन्ह प्रदान गरिएको जनाएको छ। अरूका हकमा दर्ताका आधारमा चिन्ह प्रदान गरिएको छ। आयोगले पहिलो नम्बरमा सूर्य, दोस्रो रुख, तेस्रोमा पाँच कुने तारा, चौथोमा घन्टी, पाँचौमा हलो, छैटौँमा ढल्केको छाता, सातौँमा लाउड स्पिकर चुनाव चिन्ह निर्धारण गरेको छ। त्यसैगरी पिँध भएको सादा ढकिया, साइकल, मादल, गिलास, लौरो, खुलेको एकल आँखा, जरायो, दुई हात जोडेको नमस्कार, कुखुराको भाले, जग, पन्जा छाप, इनार, डोको, हँसिया र तारा, कमलको फूल, गिटार, घर लगायतका चुनाव चिन्ह रहेका छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। वाणिज्य बैंक तथा वित्तीय संस्थाको कर्जा असुलीमा देखिएको जटिलतामा सुधार आउन सकेको देखिँदैन। अर्थतन्त्रमा देखिएको सुस्तताको कारण बैंक तथा वित्तीय संस्थामा खराब कर्जाको दर समेत बढिरहेको छ। यसै सन्दर्भमा राष्ट्र बैंकले लिने कतिपय नीतिहरू अव्यवहारिक भएका कारण पछिल्लो समय निष्क्रिय कर्जा बढ्ने गरेको जानकारहरूको विश्लेषण छ। एक रिपोर्ट।
नेपाल राष्ट्र ब्याङ्कले लिने कतिपय नीतिहरू अव्यवहारिक भएका कारण पछिल्लो समय निष्क्रिय कर्जा बढ्ने गरेको विज्ञहरूले बताएका छन्। ब्याङ्क तथा finance and insurance institute of नेपालले गरेको एक कार्यक्रममा विज्ञहरूले निष्क्रिय कर्जा बढ्नुको एक कारण राष्ट्र ब्याङ्ककै कतिपय नीतिहरू रहेको बताएका हुन्।
पूर्व ब्याङ्कर ज्ञानेन्द्र ढुङ्गानाले राष्ट्र ब्याङ्कका निर्देशनहरू अव्यवहारिक हुँदा निष्क्रिय कर्जा बढेको स्पष्ट पारे। उनका अनुसार कर्जा रिकभरी गर्न ऋणीलाई चिठी काट्ने गरिएको छ, नतिरे 35 दिने कालो सूचीको सूचना निकाल्ने र लिलाम गर्ने गरिएको छ, तर त्यो लिलामी गर्न पनि सकस पर्ने गरेको उनको भनाइ छ।
90 दिन पुग्ने बित्तिकै 25% राख्नुपर्ने, अनि हामीसँग केही बाध्यता हुँदैन। कस्टमरले नतिर्ने बित्तिकै हाम्रो के गर्छौँ अहिले रिकभरी भनेको के गर्ने हो? चिठी काट्ने हो, तिरेन भने 35 दिन निकाल्ने हो, तिरेन भने अर्को 15 दिन निकाल्ने हो, लिलाम गर्ने हो, लिन सक्नु छैन, सक्ने भए एनबिए लिने हो, बिक्री हुँदैन, नसक्ने भए मुद्दा लड्ने हो। यति बुझेका छौँ हामीले रिकभरी। यति मात्रै होइन, रिकभरी यो होइन। अघि सरहरूले भने जस्तै बिजनेस बुझ्नु पर्यो, why the business is fail. हामी एकैचोटि रिकभरी एक्सनमा हाम्रो पनि बाध्यता के छ भने हाकिमले पेल्छ 25% प्रोभिजन, तेरो यो ब्रान्चको एनपिए बढिसक्यो, यो घटा, सर मैले त रिकभरीमा पठाइसकेँ, आनन्द भयो नि त, रिकभरी डिपार्टमेन्टले हेर्छ अब रिकभरीमा पठाइसकेँ भन्नलाई।
बिजनेस बुझेर अघि बढ्न जरुरी रहेको ढुङ्गानाको भनाइ छ। उनका अनुसार किन बिजनेस फेल भयो त्यसतर्फ पनि ख्याल गरिनुपर्छ। ब्याङ्कको सानो सहयोगले प्रवाह गरिएको ऋणीको बिजनेस चलायमान हुन्छ भने त्यस्तोमा सपोर्ट गर्न सक्नुपर्छ भन्नेमा उनको जोड छ। एनपीएको परिभाषा र प्रोभिजनको व्यवस्थामा पनि सुधार गरिनुपर्नेमा समेत ढुङ्गानाले जोड दिए। यस्तै नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक देवकुमार ढकालले पनि राष्ट्र ब्याङ्कले ल्याएका नीतिहरू ब्याङ्कहरूले सही रूपमा कार्यान्वयन नगर्दा समस्या भएको बताए। उनका अनुसार पुनः कर्जाका सुविधाहरूलाई ब्याङ्कहरूले सही रूपमा प्रवाह गरिदिएनन्, जसका कारण कतिपय उद्योगी व्यापारीहरू अप्ठ्यारोमा परे र उनीहरू पलायन नै हुनुपर्ने स्थिति आएको ढकालको भनाइ छ।
चाहिँ के अरे एडिसनल लोन भनेको थियो, त्यो एडिसनल लोनलाई साँच्चीकै बिजनेस रिभाइभलमा लाउनु भनेको थियो, त्यसलाई हामीले त्यहाँ लायौँ कि त्यतिखेर इन्ट्रेस्ट र उठाएर अघि भनेको थियो एनपिए म्यानेजमेन्टतिर लाग्यौँ। हाम्रा आफ्ना कमजोरी, हामी कमर्सियल ब्याङ्करका, म पनि अहिले कमर्सियल ब्याङ्कर नै हो, हामी कमर्सियल ब्याङ्कका कमजोरी के हो भने तत्कालीन अवस्थाको फाइदालाई लिएर हामी आफ्नो ब्यालेन्स सिट सुधार गर्नेतिर हाम्रो दिमाग पहिलो ओरिएन्टेसन चाहिँ पहिला मेरो ब्यालेन्स सिट सुधार गर्छु, के गरी हुन्छ भन्ने हाम्रो दिमाग जाँदो रहेछ होइन। त्यो भएको कारणले गर्दा हामी चाहिँ जुन लोन रिभाइभल हुनसक्छ, जुन लोनमा प्रोबाबिलिटी अफ डिफल्ट घटाउन सकिन्छ।
ढकालका अनुसार राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई दिएको सुविधा मार्फत ग्राहकहरूलाई सन्तुष्टि पार्न चुकिरहेको छ। ब्याङ्कहरूले ओभर फाइनान्सिङ रोक्न चुकेका कारण पनि खराब कर्जा बढिरहेको छ। राष्ट्र ब्याङ्कले दिन भनेको अतिरिक्त लोनलाई बिजनेस रिकभरीमा लगाउन भने पनि सोही अनुसार लगाउन नसक्दा पनि समस्या भएको देखिन्छ। यता पूर्व ब्याङ्कर परशुराम कुँवर छेत्रीले नियमनमा चुक्दा अहिलेको खराब कर्जा बढिरहेको अवस्था भएको बताए। सही रूपमा कर्जाको नियमन भएका ब्याङ्कहरूको ब्यालेन्स सिट राम्रो भएको उनको भनाइ छ।
केही उपत्यकाहरू छन्, काठमाडौँ उपत्यका, पोखरा उपत्यका, दाङ उपत्यका, केही उपत्यकाहरू चाहिँ छन्, केही समथर भागहरू चाहिँ छन्, साना साना चिजहरू चाहिँ छन्। त्यस कारणले गर्दाखेरि हामीले हाम्रा छिमेकीहरूले जुन किसिमले ग्रोथ गरेर देखाएका चाहिँ चाइनिजहरूले गरेर देखायो, अहिले इन्डियनहरूले देखाउँदैछन्। यस्तो खालको ग्रोथमा जानको लागि हामीले क्यास फ्लो मोडल, अघि बोधराजीले पनि भन्दै हुनुहुन्थ्यो, हामीले बिजनेस बुझेरै लोन दिने मोडल र मोनिटरिङ गर्ने मोडल, जतिसुकै खर्च लागोस्।
छेत्रीका अनुसार समग्र अर्थतन्त्र खस्कदा व्यापार व्यवसाय प्रभावित हुँदा खराब कर्जा बढेको हो। अहिले व्यापार व्यवसाय छैन, त्यसैले ग्राहकको कर्जा चुक्ता गर्ने क्षमता पनि कमजोर भएको छ। बजारमा देखिएको नकारात्मक मनोविज्ञानले पनि अहिलेको अवस्था सिर्जना गर्नमा भूमिका खेलेको जानकारहरूको विश्लेषण छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
नेपाल राष्ट्र बैंकले 6 अर्ब 60 करोड रुपियाँ लगानी गर्ने भएको छ। उपदान तथा पेन्सन कोषमा रहेको रकम केन्द्रीय बैंकले वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीमा लगानी गर्ने भएको हो। राष्ट्र बैंकका अनुसार क वर्गका वाणिज्य बैंक, ख वर्गका राष्ट्रिय स्तरका विकास बैंक र ग वर्गका राष्ट्रिय स्तरका वित्त कम्पनीमा मुद्दती निक्षेपमा रकम लगानी गरिनेछ। वाणिज्य बैंकमा 5 अर्ब 28 करोड, विकास बैंकमा 79 करोड र वित्त कम्पनीमा 33 करोड मुद्दती निक्षेपमा लगानी गर्ने सूचनामा उल्लेख छ। यही डिसेम्बर 18 तारिक अर्थात् आउँदो बिहिबारदेखि अर्को वर्षसम्म 366 दिनको मुद्दती निक्षेपमा रकम लगानी गर्न लागि केन्द्रीय बैंकले जनाएको छ। निक्षेपमा रकम लिन चाहने बैंक तथा वित्तीय संस्था सञ्चालनमा आएको कम्तीमा 2 वर्ष पुरा भएको हुनुपर्ने, राष्ट्र बैंकबाट तोकिएको न्यूनतम पुँजी कोष कायम गरेको हुनुपर्ने, निष्क्रिय कर्जा कुल कर्जा सापट्टिको 5% भन्दा कम हुनुपर्ने, खुद तरल सम्पत्ति केन्द्रीय बैंकले तोकेको न्यूनतम सीमा कायम गरेको हुनुपर्ने, कर्जा र निक्षेप अनुपात समय समयमा निर्धारण गरिएको सीमाभित्र रहेको हुनुपर्ने र निकटतम अघिल्लो आर्थिक वर्षमा खुद मुनाफामा रहेको हुनुपर्ने लगायत शर्त राष्ट्र बैंकको छ। केन्द्रीय बैंकले आफूले लिन चाहेको रकम र ब्याजदर समेत प्रस्ताव गरी आह्वान पेश गर्न आग्रह गरेको छ।
स्वदेशी उत्पादन प्रवर्धन गर्न बृहत स्वदेशी बजार 2025 प्रदर्शनी सुरु भएको छ। ललितपुर स्थित अन्तर्राष्ट्रिय क्लबमा शनिबार एक दिने स्वदेशी बजार सुरु भएको हो। प्रदर्शनीमा साना मझौला तथा घरेलु उद्योगहरूको 40वटा भन्दा बढी स्टल राखिएका छन्। प्रदर्शनीमा कृषि तथा एग्रो प्रविधि, खाद्य तथा प्रशोधित उत्पादन, वस्त्र तथा पहिरन, हस्तकला तथा कला उद्योग, आयुर्वेदिक तथा स्वास्थ्य सेवा सम्बन्धी उत्पादन, सजावट सामग्री, चिया तथा पेय पदार्थ र अन्य उत्पादन निर्माण सम्बन्धी उद्योगको सहभागिता रहेको छ। प्रदर्शनीले नेपाली उत्पादनको प्रवर्धन, स्वदेशी उद्योग तथा उद्यमहरूको क्षमता अभिवृद्धि र घरेलु उत्पादकहरूलाई बजार पहुँचमा सहयोग पुर्याउने आयोजकले बताएको छ। नेपाल उद्योग परिसंघ र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सहकार्यमा सञ्चालित मेक इन नेपाल स्वदेशी अभियानले उद्योग विभागको सहयोग एवं समन्वयमा स्वदेशी बजार आयोजना गरेको हो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी निर्वाचनबाट भाग्छ भन्ने कसैले पनि नसोचे हुने बताउनु भएको छ। शनिबार भक्तपुरको सल्लाघारी स्थित तीन कुनेमा पार्टीको 11औं महाधिवेशनको उद्घाटन समारोहमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। डर, दबाव र प्रतिशोधको छायाबाट मुक्त निर्वाचन हुँदा बहुमत ल्याउने ल्याकत भएको एमाले चुनावबाट नभाग्ने अध्यक्ष ओलीको भनाइ थियो। उहाँले मुलुकमा निर्वाचन गराउने दिशामा सरकार नरहेको जिकिर समेत गर्नुभयो।
सरकारलाई फागुन 21 मा चुनाव गराएर सत्ता हस्तान्तरण गर्ने कार्यादेश छ। चुनावको मिति तोकिएको छ, तर के तयारी कतै भइरहेको छ? देखिँदैन। चुनाव चाहने सरकार के गर्थ्यो? सबै दलको विश्वास जित्थ्यो, निर्णयमा पारदर्शिता देखाउँथ्यो, सभा जुलुस गर्नका लागि खुल्ला सुरक्षित वातावरण निर्माण गर्थ्यो, दलका गतिविधिहरूलाई चुनावमा सहभागी हुन प्रोत्साहित गर्थ्यो।
एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा एमाले झनै शक्तिशाली भएर उठेको बताउनुभयो। गत भदौ 23 र 24 गतेको घटनापछि एमालेमाथि सङ्गठित र सुनियोजित रूपमा प्रहार भइरहेको उहाँको भनाइ छ। नेकपा एमाले सकियो भन्ने कतिपयलाई लागिरहेको भए पनि महाधिवेशनमा उपस्थित सङ्ख्याले एमाले झनै शक्तिशाली र बलियो बनेर आएको स्पष्ट हुने पोखरेलले बताउनुभयो।
नेपाली जनताले निर्वाचित गरेको प्रतिनिधि सभा विघटन गरिएको छ र मुलुकमा एक प्रकारको अनिश्चयता, भय त्रासको वातावरणमा मुलुकलाई पछाडि धकेल्ने, प्रतिगमनतर्फ धकेल्ने दुष्प्रयत्न भइरहेका बेलामा हामी हाम्रो पार्टीको 11औं राष्ट्रिय महाधिवेशनको आयोजना गरिरहेका छौँ।
नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले नेकपा एमाले सर्वसम्मत विधि प्रक्रियाबाट सक्षम र नेतृत्व चयन गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले प्रमुख राजनीतिक दलहरू कमजोर भएको अवस्थामा मुलुकमा निरङ्कुशता हाबी भएको स्मरण गर्नुहुँदै राजनीतिक दलहरू मजबुत हुनुपर्नेमा जोड दिनुभयो।
सर्वसम्मत विधि प्रक्रियाबाट सक्षम र योग्य नेतृत्व चयन गर्ने विश्वास हामीले लिएका छौँ। नेकपा एमाले विधि विधान र विवेकपूर्ण ढङ्गबाट निर्वाचित गर्ने सक्षम र सबल नेतृत्वले वर्तमान राष्ट्रिय राजनीतिलाई सही ढङ्गबाट विश्लेषण गर्दै नेपालको सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था संस्थागत गर्न संविधान निर्माणमा सहकार्य गरेका दलहरूसहित अन्य दलहरू र जेनजी युवा पुस्ताहरूलाई समेत जोडेर सबै दलहरूसँग थप साझेदारी कायम गरी।
नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व मन्त्री देवप्रसाद गुरुङले मुलुकमा कम्युनिस्ट शक्तिहरूको एकताको विकल्प नरहेको बताउनुभयो। उहाँले मुलुकलाई सङ्कटबाट निकास दिन पनि नेपालका सबै कम्युनिस्ट शक्तिबीचको एकता अनिवार्य शर्त बनेको जिकिर गर्नुभयो।
सबै चाहिँ लोकतान्त्रिक शक्तिहरू, सबै देशभक्त र राष्ट्रवादी शक्तिहरूसँग सहकार्य गर्दै मुलुकको चाहिँ लोकतन्त्रको रक्षा, राष्ट्रिय स्वाधीनताको रक्षा र आर्थिक सामाजिक रूपान्तरको विकल्प छैन। त्यस कारणले गर्दाखेरि सबै शक्तिहरूको बीचमा सहकार्यको निम्ति कम्युनिस्टहरूको एकीकरण अनिवार्य शर्त हो। यही अभियानमा हामी विगत केही समयदेखि चाहिँ नेपाली कम्युनिस्ट पार्टी निर्माणको यात्रामा लागिरहेका छौँ। विभिन्न घटकहरूको बीचमा नेपाली कम्युनिस्ट पार्टीको निर्माणको अभियानमा लागिरहेका छौँ।
पार्टी एकीकरणको अभियानमा लागिरहेका छौँ।
मार्क्सवाद लेनिनवादको मार्ग निर्देशनको आधारमा नेपालका कम्युनिस्ट पार्टीहरूबीच एकीकरण गरेर अघि बढ्न सकिने धारणा समेत राख्नुभयो।
प्रविधिको विकासले आम मानिसको जीवन सहज बनाएसँगै जोखिम पनि उत्तिकै निम्ति आएको छ। विश्व नै सामाजिक सञ्जाल मार्फत एक आपसमा जोडेर सानो संसार बनेको अवस्थामा यससँग जोडेर हुने अपराधिक घटनाहरूमा समेत निरन्तर बढिरहेका छन्। प्रयोगकर्तालाई इन्टरनेटमा सामाजिक सञ्जाल कसरी चलाउने भन्ने ज्ञान नहुँदा, विभिन्न प्रलोभनमा पर्दा छोटो समयमै धेरै पैसा कमाउन खोज्ने लगायतका कारणले साइबर अपराधका घटनाले प्रश्रय पाइरहेको देखिन्छ। एक रिपोर्ट।
इन्टरनेट मानिसको जीवनको अभिन्न अङ्ग नै बनिसकेको छ। इन्टरनेटको प्रयोगका कारण जीवनशैली जति सरल भएको छ, त्यति नै यसले नकारात्मक असर समेत देखाउन थालेको छ। सामाजिक सञ्जालको प्रयोग बढिरहँदा यस सम्बन्धी सुरक्षा जटिलताहरू पनि थपिने गरेका छन्। पछिल्लो समय नेपालमा पनि सामाजिक सञ्जाल विशेष गरी फेसबुकका साथै TikTok, Instagram, Twitter, Messenger, imo, Viber लगायतबाट पनि साइबर अपराधका घटना बढिरहेका छन्।
टेलिग्रामबाट ठगीमा स्क्याममा परेर म यहाँ निवेदन दिन आएको हुँ खासमा। अनि टेलिग्रामले वाट्सएपमा पहिला जोइन गरायो, त्यसपछि टेलिग्राम लिङ्क पठायो मलाई। लिङ्क पठाइसकेपछि त्यो लिङ्कबाट मलाई आइडी बनाउनु पठायो, मेरो नम्बर मागेर आइडी बनाउनु पठायो। त्यसपछि आइडी बनाइसकेपछि त्यो नम्बरबाट अनलाइन बिजनेस गर्ने भनेर अनि त्यो अनलाइनमा टेलिग्रामको त्यो लिङ्कमा सोफाहरू तिनी झोलाहरू त्यस्तो किनबेच गर्ने भनेर भन्यो। उसले राखिदिएको थियो त्यसमा यति सामान किन्नै पर्छ भनेर पहिले नै राखिदिएको थियो। त्यो सामान किनिसकेर पनि विड्रो दिएन, पैसा फेरि हालेपछि उतै लुटिराख्ने भयो क्या त्यो।
जम्मा कति जति पैसा गयो त तपाईँको?
मेरो 3 लाख पैसा गएको।
यहाँ कस्तो मेरो नि अलमोस्ट अनलाइन टास्कमा अलमोस्ट 1.5 लाख गएको रहेछ अनि गएको छ। तर म जस्तो यहाँ आउँदाखेरि कम्प्लेन गर्दाखेरि धेरैको थियो 3 लाख, 4 लाख, 5 लाख अलमोस्ट।
पछि कसरी थाहा भयो तपाईँलाई स्क्याम रहेछ यो भनेर?
पछि कसरी थाहा भयो भन्दाखेरि स्क्याम रहेछ भन्दाखेरि when I reached here then I found there are many peoples that have engaged in advance task or this online through. अनि त्यसपछि मलाई थाहा भएको कि मेरो त गएको रहेछ भनेर। अनि पछि मसँग पछि काउन्सिलिङ गर्नुभयो यहाँको अफिसर्सहरूले। अनि त्यसपछि थाहा भयो कि यो एडभान्स मतलब यो it's illegal in Nepal.
Computer तथा कम्प्युटर नेटवर्कको प्रयोग गरेर गरिने जुनसुकै प्रकारका अपराधहरूलाई पनि साइबर अपराधका रूपमा बुझिने गरिन्छ। सामाजिक सञ्जालमा मात्र नभई पछिल्लो समय नेपालका ब्याङ्किङ क्षेत्र र सरकारी वेबसाइटहरूमा समेत आक्रमण तथा ह्याकिङको प्रयासका घटना बढ्न थालेका छन्। प्रविधिको सही सदुपयोग नहुँदा समाजमा साइबर अपराधका घटना बढिरहेको यस क्षेत्रका जानकारहरूको भनाइ छ। प्रयोगकर्ताहरूलाई इन्टरनेटमा सामाजिक सञ्जाल कसरी चलाउने भन्ने ज्ञान नहुँदा, विभिन्न प्रलोभनमा पर्दा, छोटो समयमै धेरै पैसा कमाउन खोज्ने लगायतका कारणले साइबर अपराधका घटनाहरू बढिरहेको देखिन्छ।
अब यो चाहिँ साइबर अपराधको जुन प्रकार छ त्यो अनुसार फरक हुन सक्छ हैन। त्यसको चाहिँ किन बढ्यो भन्ने कुरा चाहिँ हैन सर। किन बढ्यो भन्ने कुरा चाहिँ गर्ने मान्छेका लागि चाहिँ जुन पीडक हुन्छ अथवा अभियुक्त छन् ती चाहिँ फाइनेन्सियल गेन चाहिँ देखिन्छ उनीहरूको सबभन्दा। जस्तो प्रलोभनकै अहिले यो कुरा, यो हाम्रो जुन स्क्यामको कुरा गऱ्यौँ त्यो फाइनेन्सियल गेनकै लागि हो सबभन्दा बढी। कतिमा चाहिँ रिभेन्ज होला, कति केसहरूमा कस्तो हुन्छ भने आपसी दुश्मनी वैमनस्यता हुन्छ र त्यसका लागि चाहिँ रिभेन्ज लिनलाई पनि गरेको अवस्था देखिन्छ।
कुनै पनि विद्युतीय अभिलेखको सृजना, उत्पादन र विद्युतीय अभिलेखलाई अनधिकृत तवरबाट प्रयोग गर्ने कार्यलाई नियन्त्रण गर्नका लागि नेपालमा हाल विद्युतीय कारोबार ऐन 2063 कार्यान्वयनमा रहेको छ। यस्तै मुलुकी देवानी संहिता ऐन 2074 तथा मुलुकी अपराध संहिता ऐन 2074 पनि कार्यान्वयनमा रहेको छ। साइबर अपराधको परिभाषाले कुन कुन क्षेत्रलाई समेट्ने भन्ने कुरा स्पष्ट नहुँदा र यस सम्बन्धी पर्याप्त र एकीकृत कानुन नहुँदा प्रभावकारी रूपमा काम गर्न कठिन भएको साइबर ब्युरोको गुनासो छ। साइबर सुरक्षा विश्वकै संवेदनशील विषय भइसकेको छ। अझ नेपाल जस्ता देशमा साइबर ह्याकिङ र ठगीका घटना बढिरहेका छन्। प्रविधिको रूपान्तरण तथा सूचना प्रविधिका क्षेत्रमा आइपरेका परिवर्तनसँगै साइबर सुरक्षासँग सम्बन्धित समयानुकूल परिवर्तन अहिलेको आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाको साथमा अर्जुन धामी, काठमाडौँ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। रोजगारी, राजनीतिक स्वार्थ र भविष्यप्रतिको अनिश्चितताले थिचिएको पुस्ताले राज्य सत्तालाई बेला बेलामा सडकबाट गम्भीर चेतावनी दिए पनि राजनीतिक दल र पुराना नेतृत्वहरू भने पुरानै ढर्रामा चल्न खोजिरहेका देखिन्छन्। देशमा जति सरकार परिवर्तन भए पनि भ्रष्टाचार हटाई पुरानो र राजनीतिक व्यवस्था परिवर्तन जनताको आशा पूरा हुन सकेको छैन। अहिले बनेको नागरिक सरकारले पनि देशमा खासै परिवर्तन ल्याउन नसकेको गुनासो अधिकांश सर्वसाधारणको छ।
गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनले एक खालको मानिसमा आशा पलाएको थियो। बेरोजगारी, राजनैतिक स्वार्थ र भविष्यप्रतिको अनिश्चितताले थिचिएको पुस्ताले त्यो दिन राज्य सत्तालाई गम्भीर चेतावनी दिएको थियो। तर आन्दोलन सकिएको केही महिना बित्दै जाँदा प्रश्न उठ्न थालेको छ, यत्रो ठूलो विद्रोहपछि के साँच्चै परिवर्तन आयो त? यथार्थ हेर्दा सत्ता संरचनामा केही फरक भए पनि नीति निर्णय गर्ने पात्रहरू उही पुरानो अनुहारहरू नै छन्। सत्तामा जेनजीका केही व्यक्तिहरू त आए, तर उनीहरूले अहिलेसम्म गरेका कार्यहरूमा भने अधिकांश व्यक्तिहरूले असन्तुष्टि जनाइरहेका छन्।
जेनजीहरूले के बोलेर खोइ के गरेर, यिनीहरू त क्षति मात्रै गरे, उँधो गति मात्रै लगे। यतिखेर जेनजीहरूले गर्थे भने जनमत सङ्ग्रह बोल्थे, जनताले के चाहेको रहेछ सर्लक्क बुझ्थे नि। नेपाली जनताले के चाहेको रहेछ, कसरी चेपिएर बोको खसी पर्न जान्छ त प्या प्या करे करे खसी पार्छन्, कसरी चेपिएर खसी पारेका छन्। बोकोलाई खसी पारेको तरिकाले देशमा जनमत सङ्ग्रहतिर जाउँ न, देश के रहेछ, यिनीहरूले प्रत्यक्ष जनताले के चाहेका रहेछन् त्यो जेनजीले पाइहाल्छन् नि, देशवासीले पनि पाउँछन्, बुढाखाडाले पनि पाउँछन्।
जेनजीहरू त हरेक पार्टीमा जेनजी पुस्ताहरू छन् नै होइन, तर अब के छ भने तिनीहरूको सम्बोधन त्यो पार्टीमा नभएकै कारणले उहाँहरूले चाहिँ यसरी चाहिँ अब पार्टी दर्ता गरेर जानु परेको, देशको मुहार फेर्नकै लागि होइन। अब युवा जनशक्ति सबै बाहिरिएको अवस्था छ होइन, र अब युवाहरूको हकहितको निमित्त कुनै पनि किसिमको चाहिँ अवस्था चाहिँ त्यो कामहरू चाहिँ पार्टी सरकारबाट गरेको पाइएको छैन। त्यसैको परिणाम हो जस्तो लाग्छ मेरो विचारमा।
जेनजी विद्रोहले 2-4 दिन देशको राजनैतिक तापक्रम बढायो, बहस गरायो, तर संस्थागत र दीर्घकालीन परिवर्तनको परिणाम भने दिन सकेको छैन। आन्दोलन भावनात्मक रूपमा शक्तिशाली भए पनि त्यसलाई संस्थागत दिशा दिने, वार्ता गर्ने, नीति प्रस्ताव गर्ने वा आन्दोलनको उपलब्धि सुरक्षित गर्ने कुनै एकीकृत नेतृत्व नभेटिएको, आन्दोलनबाट कुनै प्रष्ट राजनैतिक वा वैचारिक विकल्प जन्मिन नसकेको सर्वसाधारणको गुनासो छ। यही कारण आन्दोलनप्रति उत्साहित भएका धेरै सर्वसाधारण फेरि असन्तुष्टि व्यक्त गर्न थालेका छन्।
भने हैन, हामीले सत्ता चाहिँ चेन्ज गर्यौँ, व्यवस्था उही भयो के, हामीले सिस्टमको कुरा कहिले पनि गरेनौँ के। हामीले के युवाहरूलाई के खोजिरहेका थियौँ भने, विद्यार्थीहरूले के खोजेका थियौँ भने हामीलाई सिस्टम परिवर्तन होस् भन्ने थियो क्या। नेपालमा चाहिँ एउटा सिस्टम राम्रो बनाएर चाहिँ अगाडि बढ्न सकिन्छ कि भन्ने हाम्रो प्रयास थियो। तर यहीँभित्र पनि जेनजीभित्र पनि केही परिचालित मान्छेहरू, पुराना पार्टीहरूका चाहिँ भनौँ न परिचालित मान्छेहरूले यो जेनजी विद्रोहको एउटा लिड गर्न पुगे।
आन्दोलनले सरकारलाई दबाव त दियो, तर दिशाहीन दबावका कारण दीर्घकालीन परिवर्तनको आधार बन्न सकेन। यद्यपि यो विद्रोह पूर्ण रूपमा असफल पनि होइन। यसले एउटा पुस्ता जागेको छ भन्ने सन्देश दिएको छ। नागरिक मौन बस्न तयार छैनन् भन्ने प्रमाणित गरेको छ। तर जागरणलाई परिवर्तनमा रूपान्तरण गर्न संगठन, नेतृत्व, दीर्घकालीन रणनीति र प्रष्ट उद्देश्य आवश्यक हुन्छ, जुन पक्षमा जेनजी आन्दोलन कमजोर देखिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।
नेपालको चर्चित फेसबुक समूह मेन्स रुम रिलोडेड MRR ले वाकाथन गरेको छ। शनिबार बिहान काठमाडौँको बिजुली बजारदेखि माइतीघर मण्डलासम्म MRR ले वाकाथन गरेको हो। वाकाथन कार्यक्रमको सन्देश राष्ट्रिय जागरणको बोकेको walk for nation, work for nation नारा रहेको छ। MRR समूहले यस कार्यक्रम मार्फत राष्ट्रप्रेम, एकता र जागरणको सन्देश प्रवाह गर्ने लक्ष्य राखेको छ। MRR नेपालको एक सक्रिय स्वयंसेवी समूह पनि हो, जसले विगतमा विभिन्न कार्यहरू गर्दै आएको छ। उनीहरूले अबको जवाब मतबाट, हाम्रो एक भोट भविष्य निर्धारण गर्ने आधार, भोट हाल्न गइएन भने मात्रै भोट खेर जान्छ लगायतका प्लेकार्ड बोकेर वाकाथन गरेका छन्। स्थापनाको समयमा नेपाली दाजुभाइहरू बीचमा रमाइलो र मनोरञ्जनात्मक सूचनाहरू आदान प्रदान गर्ने उद्देश्यको साथ स्थापना भएको यो समूह हाल सामाजिक कार्यको क्षेत्रमा सक्रिय पनि छ। सन् 2011 डिसेम्बर 11 तारिकमा केही नेपाली युवाहरू मिलेर स्थापना गरेको सो समूह हाल नेपालको सबैभन्दा लोकप्रिय फेसबुक समूहमा पर्दछ। यो समूहमा केवल युवाहरूलाई मात्र आबद्ध रहेका छन्।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले मुलुकलाई द्रुत गतिमा विकासको बाटोमा अगाडि बढाउन युवा नेतृत्व आवश्यक रहेको बताउनु भएको छ। शनिबार पोखरामा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आगामी निर्वाचनपछि मुलुकमा युवा नेतृत्व आउनुपर्ने र उसले मात्रै देशलाई विकासको बाटोमा अघि बढाउने जिकिर गर्नुभयो। मन्त्री घिसिङले आगामी निर्वाचनपछि बन्ने सरकारले देशलाई सही बाटोमा अघि बढाउनु पर्ने भएकाले सोही सोचलाई अगाडि बढाउने गरी युवा नेतृत्व चयन गर्न सबैले लाग्नुपर्ने समेत बताउनुभयो। मुलुकको पूर्वाधार क्षेत्रको विकासमा तीव्रता दिनका लागि निजी क्षेत्रको लगानी आवश्यक भएकाले त्यसका लागि आवश्यक नीतिगत व्यवस्था गर्न पनि ढिलाइ गर्न नहुनेमा समेत मन्त्री घिसिङको जोड छ।
पूर्वाधारको क्षेत्रमा हामीले कसरी डेभलप गर्ने, निजी क्षेत्रलाई कसरी अगाडि बढाउने, निजी क्षेत्रलाई बढीभन्दा बढी चाहिँ इन्फ्रास्ट्रक्चरमा लगानी गर्न कसरी लगाउने भन्ने विषयहरूको ऐन कानुनमा ठुलो परिवर्तनको जरुरी छ। यो काम चाहिँ आगामी सरकारले गर्नुपर्छ। अहिलेको इलेक्सनको गभर्मेन्टले इलेक्सन गरेर मात्रै गरेर फेरि पनि त्यस्तै पुरानै हिसाबले सञ्चालन गर्ने सरकार भयो भने त्यसले पनि केही पनि काम गर्दैन।
मन्त्री घिसिङले मुलुकको पूर्वाधार विकासको कामले तीव्रता नपाउनुमा निर्माण व्यवसायीहरू जिम्मेवार रहेको आरोप समेत लगाउनुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
यस साता नेप्से परिसूचक करिब 1%ले घटेर बन्द भएको छ। गत साता 2631.17 बिन्दुमा बन्द भएको नेप्से यो साता भने 0.90% अर्थात् 23.80 अङ्कले घटेर 2607.37 बिन्दुमा झरेको हो। एक रिपोर्ट।
यो साता 5 कारोबार दिनका लागि बजार खुलेकोमा एक कारोबार दिन मात्रै नेप्से सामान्य अङ्कले बढ्यो भने 4 कारोबार दिन घटेको थियो। नेप्सेमा भने यस साता दुई स्टकको 2,64,73,371 किट्टा सेयर सूचीकृत भए। यस साता सेन्सिटिभ इन्डेक्स 4.66 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 1.90 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.92 अङ्क घट्यो। नेप्सेसँगै यो साता कारोबार रकम पनि घट्यो। गत साता दैनिक औसतमा 5 अर्ब 38 करोड रुपैयाँको सेयर खरिद बिक्री भएको बजारमा यो साता दैनिक औसतमा 4 अर्ब 19 करोड रुपैयाँको मात्र सेयर किनबेच भयो। गत साताको तुलनामा यस साताको दैनिक औसत कारोबार रकम 21.95%ले घटेको हो। त्यस्तै यस साता दैनिक औसत सेयर संख्या 23.74%ले घटेको छ। यस्तै दैनिक औसत कारोबार संख्या पनि 18.33%ले बढेको छ। यस साता नेप्सेको कुल बजार पुञ्जीकरण पनि करिब 1%ले घटेको छ। गत साताको अन्तिम कारोबारका दिन 44 खर्ब 17 अर्ब रुपैयाँ रहेको नेप्सेको कुल बजार पुँजीकरण यस साता 40 अर्ब रुपैयाँ घटेर 43 खर्ब 77 अर्ब रुपैयाँमा झरेको छ। 13 उपसमूह मध्ये यस साता 2 उपसमूहको परिसूचक बढेको छ भने 11 उपसमूहको परिसूचक घटेको छ। यस साता उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक सर्वाधिक 2.39%ले बढेको छ। गत साता 8056.25 बिन्दुमा बन्द भएको यस उपसमूहको परिसूचक यस साता 192.87 अङ्कले बढेर 8249.12 बिन्दुमा पुगेको छ। अङ्कका आधारमा पनि यस साता सोही उपसमूहको परिसूचक सबैभन्दा बढी बढेको छ। यस साता वित्त उपसमूहको परिसूचक सर्वाधिक 2.56%ले घटेको छ। गत साता 2345.95 बिन्दुमा बन्द भएको यस उपसमूहको परिसूचक यस साता 60.08 अङ्कले घटेर 2285.87 बिन्दुमा झरेको छ। अङ्कका आधारमा भने यस साता निर्जीवन बीमा उपसमूहको परिसूचक सर्वाधिक 172.12 अङ्कले घटेको छ। गत साता 10,974.64 बिन्दुमा बन्द भएको यस उपसमूहको परिसूचक यस साता 1.57%ले घटेर 10,802.52 बिन्दुमा झरेको छ। नेप्सेमा यस साता दुई स्टकको 2,64,73,371 कित्ता सेयर सूचीकृत भएको छ। यस साता एसवाई प्यानल नेपालको आइपिओ र सिटी होटलको हकप्रद सेयर नेप्सेमा सूचीकृत भएको हो।
यस साता स्वस्तिक लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य सर्वाधिक 61.03% बढेको छ। गत साता 1194 रुपैयाँ 30 पैसामा अन्तिम कारोबार भएको सो लघुवित्तको सेयर यस साता 1923 रुपैयाँ 20 पैसामा अन्तिम कारोबार भएको छ। त्यस्तै यस साता श्रीनगर एग्रिटेक इन्डस्ट्रिजको सेयर मूल्य 36% भन्दा बढी बढेको छ भने अप्पर साङ्गे हाइड्रो पावरको सेयर मूल्य करिब 15% बढेको छ। यस साता माबेलुङ एनर्जीको सेयर मूल्य सर्वाधिक 10.87% घटेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको युद्ध विराम दावीका बावजुद कम्बोडियामाथि आक्रमण जारी रहने थाइल्यान्डले बताएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले दुई छिमेकी देशबीच सफलतापूर्वक युद्ध विराम गराउन सफल भएको भनी गरेको दावीका बावजुद थाइल्यान्डका प्रधानमन्त्री अनुतिन चर्नविराकुलले कम्बोडिया विरुद्ध सैन्य कारबाही जारी रहने बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। थाई प्रधानमन्त्री अनुतिनले आफ्नो भूमि र नागरिकलाई थप हानि र खतरा महसुस नभएसम्म सैन्य कारबाही जारी राख्ने सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिएका हुन्। बैंककमा रहेको संयुक्त प्रेस केन्द्रका अनुसार थाई सेनाले बिहिबार 6 बजेतिर कम्बोडियाली सैन्य लक्ष्यहरू विरुद्ध प्रतिशोधात्मक आक्रमण गरेको थियो। कम्बोडियाले थाई लडाकु विमानहरूले आफ्ना भूभागमा बम खसालेको आरोप लगाएको छ। यसबारे प्रतिक्रिया दिँदै थाई नौसेनाका प्रवक्ताले द्वन्द्व क्षेत्रमा हतियार ढुवानी गर्न प्रयोग हुँदै आएका कम्बोडियाका दुईवटा पुल ध्वस्त पारिएको जानकारी दिनुभयो। शुक्रबार अमेरिकी राष्ट्रपति ट्रम्पले थाई प्रधानमन्त्री अनुतिन र कम्बोडियाका प्रधानमन्त्री हुन मानेटसँग भएको फोन वार्तापछि दुवै नेताले र देशले तत्काल गोलाबारी रोक्ने सहमति गरेको दावी गर्नुभएको थियो। तर दुवै पक्षले एकअर्कामाथि युद्धविराम उल्लङ्घनको आरोप लगाइरहेका छन्। यसअघि अमेरिका, चीन र आसियान अध्यक्ष मलेसियाको मध्यस्थतामा जुलाईमा दुई देशबीच युद्धविराम भएको थियो। तर सीमामा बारुद सुरुङ विस्फोटमा थाई सैनिक घाइते भएपछि नोभेम्बरमा यो सम्झौता स्थगित गरिएको थियो। थाइल्यान्ड र कम्बोडिया बीचको झडप औपनिवेश कालमा तय गरिएको झन्डै 800 किलोमिटर लामो सीमा सम्बन्धी विवादका कारण यस महिनादेखि पुनः चर्किएको हो। यस द्वन्द्वका कारण दुवै देशमा गरी झन्डै 5 लाख मानिस विस्थापित भएका छन् भने पछिल्लो हप्ता मात्र कम्तीमा 20 जनाको ज्यान गएको छ।
रुससँगको युद्ध अन्त्य गर्ने अमेरिकी पछिल्लो योजना अन्तर्गत युक्रेन सन् 2027 जनवरीको सुरुमै युरोपेली संघ एयूमा सामेल हुन सक्ने सम्भावना बढेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार युक्रेनलाई युरोपेली संघमा सामेल गर्ने अमेरिकाले नै प्रस्ताव गरेको हो। एयू प्रवेश प्रक्रियाको जटिल प्रक्रियाले सामान्यतः वर्षौं लिन्छ र समूहका सबै 27 सदस्य देशको सर्वसम्मत मत आवश्यक पनि पर्छ। तर केही देशहरूले युक्रेनलाई समावेश नगर्न आवाज उठाउँदै आएका छन्। त्यसमा पनि विशेष गरी हंगरीले असहमति जनाएको छ। युक्रेनको सदस्यताको विरोध गर्ने नेताहरूलाई आफ्नो अडान परिवर्तन गर्न मनाउन अमेरिका प्रयासरत रहेको पाइएको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताउनु भएको छ। युक्रेनले लामो समयदेखि युरोपेली संघको सदस्यताको लागि प्रयास गरिरहेको छ। रुस युक्रेन युद्ध अन्त्य गर्ने अमेरिकी नेतृत्वको पछिल्लो प्रस्तावमा युक्रेनले रुसलाई केही भूमि सुम्पिने पनि उल्लेख गरेको छ।
अब पालो खेल समाचारको। Nepal premier league NPL season 2 को उपाधि लुम्बिनी लायन्सले जितेको छ। फाइनलमा सुदूरपश्चिम रोयल्स विरुद्ध 6 विकेटको जित निकाल्दै लुम्बिनीले उपाधि चुमेको हो। सुदूरपश्चिमले दिएको 86 रनको झिनो लक्ष्य लुम्बिनीले 9 ओभरको अन्तिम बलमा 4 विकेटको क्षतिमा पूरा गर्यो। सुदूरपश्चिम लगातार दोस्रो पटक फाइनलमा निराश भएको हो। पछिल्लो संस्करणको फाइनलमा जनकपुर बोल्ससँग पराजित हुँदै उपविजेता बनेको थियो। यसपटक पनि उस्तै नियति दोहोरियो। लुम्बिनीले भने प्रतियोगितामा उत्कृष्ट कमब्याक गर्दै अन्ततः उपाधि लुम्बिनी लायन्सले जितेको छ। बलिङमा उत्कृष्ट प्रदर्शन गरेपछि पाएको 86 रनको लक्ष्य लुम्बिनीले सहजै पूरा गरेको हो। लुम्बिनीलाई उपाधि जिताउन बलिङतर्फ कप्तान रोहित पौडेल, शेर मल्ल र रुबेन ट्रम्पलम्यानले समान 3-3 विकेट लिई प्रतियोगितामा पहिलो खेल जितेपछि लुम्बिनी लगातार 3 खेल हारेको थियो। तर त्यसपछिका हरेक खेल आफ्नो पक्षमा पार्दै लुम्बिनीले एनपीएलको पहिलो उपाधि उचालेको हो। आजको खेलमा टस जितेर पहिला ब्याटिङ रोजेको सुदूरपश्चिम रोयल्सले 19.1 ओभरमा सबै विकेट गुमाउँदै 85 रनको योगफल खडा गरेको थियो। सुदूरपश्चिमका लागि इशान पाण्डेले सर्वाधिक 33 रन जोडे। उनले 51 बलमा एक चौकाको सहयोगमा 33 रन जोडेका हुन्। यस्तै कप्तान दिपेन्द्र सिंह ऐरीले 13 रन बनाए भने हरमेश सिंह र स्कट गुग्गेलिनले समान 10-10 रन जोडेका थिए। त्यसबाहेक अन्य ब्याट्सम्यानहरूले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। लुम्बिनी लायन्सका बलरहरूले उत्कृष्ट प्रदर्शन गरे। उसका लागि शेर मल्ल, रुबेन ट्रम्पलम्यान र कप्तान रोहित कुमार पौडेलले समान 3-3 विकेट हात पारे। यस्तै तिलक भण्डारीले 1 विकेट लिएका थिए।
एसएससी 19 वर्ष मुनिको एसिया कप क्रिकेटको आफ्नो खेलमा नेपाल श्रीलङ्कासँग 8 विकेटले पराजित भएको छ। नेपालले दिएको 83 रनको सामान्य लक्ष्य श्रीलङ्काले 14 ओभर 5 बलमा 2 विकेट गुमाएर भेटाएको हो। श्रीलङ्काका दिमन्त महाबेथनाले not out 39 run बनाएका छन्। नेपालका दयानन्द मण्डलले 1 विकेट लिए भने यसअघि संयुक्त अरब इमिरेट्स युएईको सेभेन्स स्टेडियममा टस हारेर ब्याटिङ गरेको नेपालले 28 ओभर 5 बलमा 82 रन बनाउँदा सबै विकेट गुमाएको हो। नेपालका सबरिन श्रेष्ठले सबैभन्दा धेरै 18 रन बनाएका छन्। यस्तै साहिल पटेलले 12, निरज कुमार यादवले 10 रन बनाएका छन्। श्रीलङ्काका सेठमिका सेने वीररत्नेले 5 विकेट लिएका छन्। नेपालले दोस्रो खेलमा पर्सि मङ्सिर 29 गते बङ्गलादेशसँग र तेस्रो खेलमा पुस 2 गते अफगानिस्तानसँग खेल्नेछ। हिजोदेखि सुरु भएको प्रतियोगिताको समूह एमा भारत, पाकिस्तान, युएई र मलेसिया तथा समूह बीमा नेपाल, अफगानिस्तान, बङ्गलादेश र श्रीलङ्का रहेका छन्। दुवै समूहबाट शीर्ष 2 रहने टोली सेमी फाइनलमा पुग्नेछ। फाइनल खेल आउँदो पुस 6 गते हुनेछ।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। देशमा उत्पादन वृद्धि, रोजगार सिर्जनाका साथै समग्र आर्थिक समुन्नतिका लागि वैदेशिक लगानी महत्त्वपूर्ण। राजनीतिक स्थायित्वका साथै राजनीतिक नीतिगत र प्रक्रियागत सुधार आवश्यक।
राजनैतिक भागबण्डाको कारण नेपालको उच्च शिक्षा धराशयी बन्दै विश्वविद्यालयको कुलपतिमा प्रधानमन्त्री रहने व्यवस्था हटाउनु पर्ने बहस सुरु।
बैंकिङ तथा वित्तीय संस्थाको कर्जा असुली र मागमा सुधार आएन। तरलता व्यवस्थापनका साथै खराब कर्जा नियन्त्रणमा केन्द्रीय बैंककै नीतिहरू अव्यवहारिक भएको विश्लेषण।
उपदान तथा पेन्सन कोषमा भएको रकम बैंकहरूमा लगानी गर्ने केन्द्रीय बैंकको तयारी। निश्चित शर्तको आधारमा रकम र ब्याज समेत प्रस्ताव गरी आवेदन पेश गर्न आग्रह।
सडकबाट बेला बेला चेतावनी पछि पनि पुरानै ढर्रामा चल्न खोज्दै पुराना राजनीतिक दल र नेतृत्व जनताले गरेको परिवर्तनको आशा आशामै सीमित।
ट्रम्पको युद्धविराम दावीका बावजुद थाइल्यान्ड र कम्बोडिया बीच तनाव कायमै। पछिल्लो साता मात्रै कम्तीमा 20 जनाको मृत्यु। दुवै पक्षद्वारा एकअर्कामाथि युद्धविराम उल्लङ्घनको आरोप।
र ACC under 19 Asia cup cricket अन्तर्गतको पहिलो खेलमा नेपाल श्रीलङ्कासँग 8 विकेटले पराजित। 83 रनको सामान्य लक्ष्य श्रीलङ्काद्वारा 14.5 ओभरमा 2 विकेट गुमाएर पुरा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।